Side effect of Saiyaara movie. Happy. खतरा। सैयारा भनेर चाहिँ के रहेछ भन्दाखेरि एकदमै राम्रो रियल लभको डेफिनेसन रहेछ। त्यसको डेफिनेसन बुझ्नको लागि आउनुहोस्, फिल्म हेर्नुहोस्, एकदमै राम्रो। And guys, welcome to my vlog again है। हजुरहरूले चाहिँ अनि थम्बनेल हेरेर अनि त्यसपछि टाइटल हेरेर मजाले थाहा भइसक्नु भइसकेको होला आज किसको भ्लग आउँदैछ भनेर चाहिँ होइन। अनि त्यसपछि हामी जाँदैछौँ आज। हाम्रो त जहिले पनि प्लान गरेर केही कुरा हुँदै हुँदैन। हिजो राति बल्ल हिजो राति नै त्यत्तिकै एकै साइडमा कुरा गऱ्यौँ, अनि एकै साइडमा टिकट कट भयो। अनि त्यसपछि अब हामी जाँदैछौँ अहिले एकदमै चल्दो बल्दो मुभी, तपाईँहरूलाई थाहै नै छ, भर्खरै लागिरहेको साइराना मुभी हेर्न जाँदैछौँ।
बल्ल अरे।
अनि ए
के मुभी अरे? के मुभी अरे दोस्त?
के अरे, के अरे? ए के अरे त्यो मुभीको मैले इभन टेलर पनि हेरेको छैन गाइस।
सैयारा मुभीको नाम थाहा छैन, मुभी हेर्न जाने प्रभु। मैले त स्टोरी पनि सबै थाहा भइसक्यो यार, यस्तो झ्याउलाएर
टेलर नि हेरेको छैन भनेपछि गाना नि सुनेको छैन।
टिकटकमा आएको है भएर
अनि के अरे टिकटक यिनीहरूले एकदम टिकटकमा सुनिरहेको, अनि प्लस यिनीहरूले पनि भनेर अनि दादाले भनेपछि चाहिँ मैले ओके गरिहालेँ।
मैले त थाहा सबै थाहा पनि भइसक्यो कि स्टोरी सबै धेरै टिकटकमा आएको।
त्यो मुभीको नाम के अरे? मुभीको नाम के अरे?
सैयारा, सैयारा।
सैयारा मुभी अरे। अनि सो हामी जान्छौँ, अनि त्यसपछि टक्क लगाएर तपाईँहरूलाई त्यहाँ गएर त्यसको अलिक हल्का क्लिप चाहिँ देखाउन सक्यो भने देखाउँछौँ। अनि त्यसपछि कस्तो लाग्छ हामीलाई मुभी, त्यसको यात्रा चाहिँ हामीले भन्छौँ मजाले। ओके गाइस, बहिनी, are you excited?
Yes, I am very excited.
अनि हजुर?
म त
Oh my god, she is very shy person guys. So मलाई चाहिँ गाह्रो हुन्छ। अनि अहिले चाहिँ हामी जान्छौँ, अब टक्क लगाएर गएर के के हुन्छ अनि तपाईँहरूलाई हामीलाई कस्तो लाग्छ मुभी त्यो चाहिँ मजाले तपाईँलाई वहाँ गएर अपडेट दिन्छु। ओके गाइस, गाइस हामी चाहिँ फाइनली आइसकेको छौँ। अनि टिकट चाहिँ 2:30 बजेको हो, तर हामी आइसकेको छौँ 2 बजे। अब आधा घन्टा हामी चाहिँ यस्तै गफ गरेर पोस्टरहरू हेरेर नि बिताउँछौँ होला। यहाँ हुनुहुन्छ हाम्रो एकदमै निर्णायक, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ त्यसलाई। यही मुभी हेर्न आएको हो गाइस हामी चाहिँ।
सनियारा।
यो मुभी हेर्नुहोस् भनेर फोर्स गर्ने मान्छे यहाँ हुनुहुन्छ गाइस।
जे पाइ त नबोले।
तपाईँले भने होइन, तपाईँले प्लान गराएको हो कि नै? तपाईँ पागल हो, तपाईँ जानु घर। गाइस, यो जस्तो साथी चाहिँ कोहीले नलिएर आउनु होला, किनभने यो चाहिँ एकदमै पागल हो।
के हुन्छ अब? के भन्छ
किनभनेपछि यसले चाहिँ त्यो टिकटकमा हुन्छ नि अब क्लिपहरू सुन्न, क्लिपहरू सुन्न आउँछ
केटीले अब बिहा त गर्छ होइन, सुसु गरेर आउँछ दाइ, सुसु गरेर आउँछ।
जो गयो नि भर्खरै गाइस, त्यसले चाहिँ क्लिपहरू हेरेर आएको थियो कि टिकटकको। अनि सुन्नु न, मलाई भन्न दिनु न एकछिन एकछिन। क्लिपहरू हेरेर आएको थियो। अनि त्यसपछि त्यसले हामीलाई कति डिस्टर्ब गर्यो है दाइ, अस्मिताले सब भन्ने नि त स्टोरी। त्यही भएर त्यसलाई चाहिँ नलिएर आउनु। अनि अहिले चाहिँ हामी चाहिँ पपकर्न किन्न जाँदैछौँ, त्यही हो गाइस।
दाइ पनि चाहिँदैन भिडियो।
गाइस तपाईँहरूले चाहिँ अलिक स्किप चाहिँ नगरिहाल्नु है, किनभने हामी अहिले इन्टरभलको पिरियडमा चाहिँ हामीलाई यति राम्रो लागेको छ यो मुभी भनिसकेपछि चाहिँ अब यो पछि चाहिँ के हुन्छ त्यो पार्ट पनि हामी तपाईँहरूलाई भन्छौँ। अनि एकदमै सानो क्लिप चाहिँ पाएसम्म देखाउँछु। अनि सो एकदमै राम्रो छ मुभी, आउनुहोस् हेर्नलाई। बहिनी, इन्टरभलको पिरियडसम्म कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
अलि भनिदेऊ न, यस्तो राम्रो मुभी।
म त त्यही लास्ट हगमै अड्किरहेको छु यहाँ।
यस्तो राम्रो लाग्यो कि, यस्तो राम्रो लाग्यो कि।
त्यो लास्ट हगमै अघि अड्किरहेको थियो, इन्टरभलको टाइममा ठ्याक्कै हग भएर अनि छुट्यो कि, त्यही भएर होइन। अनि बहिनी तिमीलाई कस्तो लाग्यो?
मलाई बहिनीलाई देखेर पो हाँस आउँछ, यसले हँसाउँछ फेरि यस्तो गरे है, कपाल भुताडे हो भनेर लगाइदिएँ।
ल बहिनी कस्तो लाग्यो त्यो भन्दैन त, यो मुभीको लागि सुन्न, यो मुभीको लागि एउटा लाइन छ होस् के
मेरो।
त भन्दैन त एउटा लाइन।
यस्तो खतरा थियो कि, यस्तो खतरा थियो कि आँखै सिम्लिने गरी।
आएन भने चाहिँ रिग्रेट हुन्छ होइन?
हँ?
आएन भने रिग्रेट हुन्छ होइन?
अँ, त्यही हो।
बुझ्नुभयो? आउनुहोस्। यो मुभी हेरेर मलाई पनि बिर्सिने रोग लाग्यो जस्तो छ गाइस, तर एकदमै राम्रो मुभी छ। अहिले इन्टरभलभन्दा अगाडिको पिरियडमा चाहिँ एकदमै राम्रो है। अहिले इन्टरभलको हालसम्म चाहिँ एकदमै राम्रो छ यो मुभी चाहिँ होइन। अनि सो म चाहिँ रोएँ पनि गाइस। सो अहिले चाहिँ जान्छु, अनि इन्टरभल पछि चाहिँ के हुन्छ भन्छु। जानुहोस् तपाईँ। यिनीहरू इन्टरभलको पिरियडमा त रोइसक्यो, इन्टरभलभन्दा अगाडिको पिरियडले यति इमोसनल गराइसक्यो हामीलाई भनेपछि चाहिँ अब इन्टरभल पछिको पिरियडको लागि हामी जाँदैछौँ माथि। अनि इन्टरभल पछि चाहिँ हामीलाई कस्तो लाग्छ मुभी, अनि को रुन्छ या को रुँदैन त्यो चाहिँ भनिहाल्छु। अनि म चाहिँ फर्स्टमै रोइसकेँ गाइज, अनि लास्टमा चाहिँ रुन्छु कि रुँदिनँ त्यो पनि भन्छ गाइज। यिनीहरूले मलाई छोडेर गइसक्यो, अब म चाहिँ जान्छु गाइज।
सो कन्टिन्यू गर्नु होला, स्किप नगर्नु होला। ओके बाई, इन्टरभल पछि भेट्छ ल। यस्तो राम्रो मुभी हेर्न हामी नछुटाउनु होला, एकदमै राम्रो छ। हामी कति रोयौँ भन्ने कुरा हामीलाई थाहा छ होइन?
म केही रोकेन है।
होइन, मैले चस्मा पछाडिबाट हेरिरहेको थिएँ, रुनुभएको थियो है गाइस दाइ चाहिँ होइन। तर एकदमै राम्रो मुभी छ, आउनुहोस् हेर्नुहोस्, आउनु भएन भने तपाईँलाई रिग्रेट हुन्छ। यस्तो दामी लभ स्टोरी अहिले त
नो रिग्रेट गाइस, हेर्नु भएन भने चाहिँ रिग्रेट हो है।
यो भ्लगमा पनि
अहिलेको जेनेरेसनमा हुँदैन। रुनु भयो कि नानी तपाईँ? आँखा बोल्यो, आँखा बोल्यो गाइस रोची।
मिल्कमा देखाइन्छु उता जाके पागल जस्तो
तर मलाई त ऊ खासै मजा लागेन।
के दाइ एन्डिङ मजा आएन?
त्यही त भनेको त मैले इन्डिङ राम्रो छैन भन्नु।
ट्यास्स भयो, के हो के हो होला, ट्यास्स भइदिरहेको।
त्यही फर्गेट भएकोमै छोडिदिए भए हुन्थ्यो होइन, बिहा भएर चाहिँ अनि
म तपाईँले मजा गरेँ
नाइ बरु एकदम इन्टेन्स ढुक्कै पार्ने हुनुपर्ने क्या, लाइक हुन्छ नि केही गरेर आएर चाहिँ के अरे लास्टमा
त्यही त इन्डिङ मलाई राम्रो लागेन भनेर झगडा छ।
गाइस यो केटी रोची
बिर्स्यो, केटी मर्दैन, केटा
अनि
यार।
मर्दैन बरु
त्यो केही पनि याद छैन कि।
इन्टेन्स भइदियो।
Side effect of Saiyaara movie.
मेरो ब्याग पनि बाँध्नु भयो कि तपाईँले त छ्या।
Saiyaara मुभीको यो साइड इफेक्ट हो गाइस।
अब भयो कि निस्किनु भयो।
सो गाइस सबैजनाले यही साइड इफेक्टलाई फलो गर्दै जाउँ, सैयारा मुभीलाई प्रमोट गर्दै जाउँ, बुझ्नुभयो गाइस? अब चाहिँ हामी जान्छौँ घर। सैयारा भनेर चाहिँ के रहेछ भन्दाखेरि एकदमै राम्रो रियल लभको डेफिनेसन रहेछ। त्यसको डेफिनेसन बुझ्नको लागि आउनुहोस्, फिल्म हेर्नुहोस्, एकदमै राम्रो बनाउनु भएको छ बनाउने मान्छेहरू। And thank you for watching my गाइजहरू, एकदमै राम्रो छ मुभी, हेर्न चाहिँ नछुटाउनु होला गाइज।